नमस्कार, जय मसीह। आज जनवरी 14, माघ 1, मङ्गलबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तकको 14 देखि 16 अध्यायसम्म रहेको छ। यहाँ यसरी लेखिएको छ। इजरायलको पुनर्स्थापन। परमप्रभुले याकुबमाथि टिठाउनुहुनेछ र इजरायललाई फेरि छान्नुहुनेछ र तिनीहरूलाई उहाँले तिनीहरूको आफ्नै ठाउँमा बसाल्नुहुनेछ। विदेशीहरू तिनीहरूसित मिल्नेछन् र याकुबका घरानासित उनीहरू मिलेर बस्नेछन्। जाति जातिहरूले तिनीहरूलाई लगेर तिनीहरूकै ठाउँमा पुर्याउनेछन्। इजरायलका घरानाले परमप्रभुको देशमा उनीहरूलाई नोकर नोकर्नीहरूको रूपमा अधिकार गर्नेछन्। तिनीहरूलाई कैद गर्नेहरूलाई तिनीहरूले कैदी बनाउनेछन्। तिनीहरूलाई अत्याचार गर्नेहरूमाथि तिनीहरूले शासन गर्नेछन्। जब परमप्रभुले तिमीहरूको दुःख, कष्ट र कठोर बन्धनबाट तिमीहरूलाई विश्राम दिनुहुनेछ, तब तिमीहरूले बेबिलोनका राजाको विरुद्धमा यसरी ठट्टा गर्नेछौ, अत्याचारीको कसरी पतन भयो, त्यसको रिसको अन्त कसरी भयो। परमप्रभुले दुष्टहरूको लौरो भाँचिदिनुभयो, शासन गर्नेहरूको राजदण्ड, जसले मानिसहरूलाई रिसमा लगातार हिर्काइरहन्थ्यो र रोक्न नसक्ने सतावट साथ झोकमा जाति जातिहरूलाई दमन गर्थ्यो। सबै देशहरूले विश्राम र शान्ति पाएका छन्। तिनीहरू गाउन लागेका छन्। सल्लाका रुखहरू र लेबनानका देवदारूहरू तँलाई हेरी यसो भनेर रमाउँछन्, तँ ढालिएकोदेखि यसो हामीलाई काट्न कोही रुख काट्ने आएको छैन। तेरो आगमनमा तँलाई भेट्न चिहान पनि तेरो निम्ति चलमलाएको छ। त्यसले मरेर विदा भइसकेका आत्माहरूलाई पनि तँलाई स्वागत गर्न जगाउँछ। ती सबैजना जो संसारमा नेताहरू थिए, त्यसले उनीहरूलाई आफ्ना सिंहासनबाट उठ्न लगाउँछ। ती सबै जो जाति जातिहरूका राजाहरू थिए, उनीहरू सबैले तँलाई जवाफ दिएर भन्नेछन्, तँ पनि हामी जस्तै निर्बल भएको छस्, तँ हामी जस्तै भएको छस्। तेरा सबै रवाफ तँ तेरा वीणाको गुन्जनसँगै चिहानमा झारिएका छन्। औँसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएका छन्। ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिइस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै जनाउनेछु। तर तँ चिहानसम्म, खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरहरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो। कैदीहरूलाई घर जानलाई नदिने के यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आ आफ्नै चिहानमा गौरवमा पसिरहेका छन्। तर तँ चाहिँ त तेरो चिहानबाट नचाहिने हाँगा जस्तै फ्याँकिइस्। तँ तरवारले रोपिएकाहरूसँग, खाडलका ढुङ्गाहरूमा खसेकाहरूसँग, मारिएकाहरूले ढाकिएको छस्। तँ खुट्टाले कुल्चिएर पैताला मुनि परेको लास झैँ भएको छस्। दफनको समयमा तँ उनीहरूसित मिल्ने छैनस्, किनकि तैँले आफ्नो देशको संहार गरेको छस्, तैँले आफ्ना मानिसहरूलाई मारेको छस्। दुष्टका सन्तानको नाउँ कहिले लिइने छैन। उनीहरूका पुर्खाका पापको निम्ति त्यसका छोराहरूलाई मार्न ठाउँ तयार गर। देशका उत्तराधिकारी हुन उनीहरू नउठुन् र पृथ्वी उनीहरूका सहरहरूले नभरोस्।
सर्वशक्तिमान परमप्रभु यो घोषणा गर्नुहुन्छ, म उनीहरूका विरुद्धमा खडा हुनेछु र बेबिलोनबाट बाँचेकाहरू, त्यसका बालबच्चाहरू र त्यसको नाउँ मेटिदिनेछु। म त्यसलाई लाटो कोसेरो बस्ने ठाउँ र धाप बनाउनेछु। म त्यसलाई सर्वनाशको कुच्चोले बढार्नेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अश्शूरका विरुद्धमा अगमबाणी। सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पूरा हुनेछ। जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। म अश्शूरीहरूलाई मेरै देशमा नाश गर्नेछु, मेरा पर्वतहरूमा त्यसलाई पैतालाले कुल्चनेछु। त्यसको जुवा मेरा प्रजाबाट उतारिनेछ र त्यसको भारी तिनीहरूका काँधबाट हटाइनेछ। यही योजना सारा पृथ्वीको निम्ति सङ्कल्प गरिएको छ र यही हात सारा जाति जातिहरूमाथि पसारिएको छ। किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नु भएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? पलिस्तीहरूका विरुद्धमा अगमबाणी। आहाज राजा मरेको वर्षमा यो ईश्वरवाणी आयो, हे सारा पलिस्तीहरू, तिमीहरूलाई हिर्काउने लौरो भाँचियो भनेर रमाहट नगर, किनकि त्यही साँपको वंशबाट विषालु सर्प निस्कनेछ। त्यसको फल अति विषालु सर्प हुनेछ। गरिबभन्दा गरिबले पनि खर्क पाउनेछ र दरिद्र निर्धकसित ढल्कन पाउनेछ। तर म तिमीहरूको वंशलाई अनिकालले विनाश पार्नेछु र तिमीहरूका बाँचेकाहरूलाई चाहिँ त्यसले मार्नेछ। ए मूलढोका, डाँको छोडी छोडी रोऊ। ए सहर, चित्कार गर। ए पलिस्तीहरू, तिमीहरू सबै पग्लेर जाओ। उत्तरबाट धुवाको बादल आउँछ, त्यसको सेनाको पंक्तिमा एउटै पनि धर्मराउने हुँदैन। तब त्यस जातिका राजदूतहरूलाई के जवाफ दिने? परमप्रभुले सियोनलाई स्थापित गर्नुभयो र दुःखमा परेका उहाँका प्रजाहरूले त्यसको शरण पाउनेछन्। 15 अध्याय। मोआबको विरुद्धमा अगमबाणी। मोआबको विषयमा ईश्वरवाणी। एकै रातमा मोआबको आर सहर उजाड र नष्ट पारियो। एक रातमा मोआबको कीर सहर उजाड र नष्ट भयो। दिबोन रुनलाई अग्ला ठाउँहरूमा त्यसको मन्दिरमा उक्लियो। नेबो र मेदबाको निम्ति मोआब डाँको छोडी छोडी रुन्छ। हरेक कपाल मुडाइएको छ र हरेक दारी खौरिएको छ। तिनीहरू सडकमा भाङ्रा लाएर बस्छन्। उनीहरू सबै घरका कौसीहरू र चोकमा बेसरी विलाप गर्दै रुँदै लम्पसार पर्छन्। हेसबोन र एला चिच्याएर रुन्छन्। उनीहरूको स्वर यहसासम्मै सुनिन्छ। यसै कारण मोआबका हतियार भिरेका मानिसहरू चर्को स्वरले रुन्छन् र उनीहरूका हृदय व्याकुल भएका छन्। मेरो मन मोआबको निम्ति रुन्छ। त्यसका शरणार्थीहरू सोअरसम्म र एग्लत सलिसियाहसम्मै भागेर जान्छन्। लुहितको उकालो बाटोमा उनीहरू रुँदै रुँदै उक्लन्छन्। होरोनैमको बाटोमा उनीहरू आफ्नो विनाशको विलाप गर्छन्। निम्रिमको पानी सुक्यो र घाँस ओइलायो, वनस्पति स्वाहा भयो, हरियो भन्ने केही छैन। यसै कारण उनीहरूले प्राप्त गरेका धन सम्पत्ति र तिनीहरूले थुपारेका धन लहरे पिपलका घारीको खोला पारी उनीहरूले लान्छन्। उनीहरूका रुवाईको प्रतिध्वनि मोआबको सिमानातिर पुगेको छ। उनीहरूका विलापको स्वर एग्लैमसम्म र उनीहरूको शोक बेअर एलिमसम्मै पुगेको छ। दिबोनको पानी रगतले भरिएको छ, तर म दिबोनमाथि अझ बढी ल्याउनेछु। मोआबका शरणार्थीहरू देशका बचेकाहरूमाथि म एउटा सिंह ल्याउनेछु। 16 अध्याय। सेलाबाट मरुभूमिको पारी सियोनकी छोरीको पर्वतमा देशका शासकको निम्ति सौगातको रूपमा थुमाहरू पठाओ।
गुँडबाट धकेलिएर यताउता उडिरहेका चराहरू झैँ अर्नोनका जङ्घारहरू हुँदो मोआबका स्त्रीहरू भएका छन्। हामीलाई सल्लाह दिनुहोस्, केही निर्णय दिनुहोस्। मध्य दिनमा तपाईँको छायालाई रात जस्तै बनाउनुहोस्। शरणार्थीहरूलाई लुकाउनुहोस्, शरणार्थीहरूलाई धोका नदिनुहोस्। मोआबबाट निकालिएकाहरू तपाईँसँग बसुन्, ध्वस्तकारीहरूबाट तिनीहरूका निम्ति एउटा शरणस्थान बन्नुहोस्। अत्याचारीहरूको अब अन्त हुनेछ र विनाश रोकिनेछ। अत्याचारीहरू देशबाट हराउनेछन्। प्रेममा एउटा सिंहासन स्थापित गरिनेछ, त्यसमा दाउदको घरानाबाट विश्वासयोग्यता साथ एक मानिस विराजमान हुनुहुनेछ। उहाँले इन्साफ गर्दा न्यायको खोजी गर्नुहुनेछ र धार्मिकताका पक्षको गीत तृप्त पार्नुहुनेछ। मोआबका घमण्डको कुरा हामीले सुनेका छौँ, त्यसको अति घमण्ड र अहंकार, त्यसको घमण्ड र तुजुक, त्यस देश त्यसका गर्व व्यर्थ छन्। यसकारण मोआबीहरू विलाप गर्छन्, उनीहरू मोआबकै लागि एकसाथ विलाप गर्छन्। कीर हरेसेतका मानिसहरूका निम्ति तिमीहरू रो र विलाप गर। हेसबोनका खेतहरू र सिब्माका दाखका बोटहरू पनि ओइलाउँछन्। जाति जातिका शासकहरूले त्यसका असल असल बोटहरू खुट्टाले कुल्ची मिल्ची गरे, जुनहरू पहिले याजेरसम्मै पुगेका थिए र मरुभूमिसम्मै फैलिएका थिए। त्यसका मुना चारैतिर फैलिएर समुद्र पारीसम्मै पुगे। यसै कारण म सिब्माको दाखका बोटहरूका निम्ति याजेर रोए झैँ रुन्छु र ए हेसबोन, ए एलाले, मेरो आँसुले म तँलाई भिजाउँछु। तेरा पाकेका फलहरू र फसलका आनन्दको हो हल्ला चकमन्न भएको छ। फलका बगैँचाका आनन्द र रमाहट लगिन्छन् र दाखको बारीमा कसैले पनि गाउँदैन, न त कराउँछ, न दाख कुण्डमा कसैले दाख पेल्ने नै छ। किनकि मैले उनीहरूका हर्षको आवाज बन्द गरिदिएको छु। मेरो हृदय मोआबको निम्ति र मेरो अन्तस्करण कीर हरेसेतको निम्ति वीणाले झैँ रोइ रोइकन विलाप गर्दछ। जब मोआब आफ्नो अग्लो स्थानमा भक्ति गर्न आउँछ, त्यो थाकेर हैरान मात्र हुन्छ। प्रार्थना गर्न पूजा स्थानमा आउँदा त्यसलाई केही लाभ हुँदैन। मोआबको विषयमा परमप्रभुले पहिले नै भन्नुभएको वचन यही हो। तर अब परमप्रभु यसो भन्नुहुन्छ, ठेक्कामा लिएको नोकरले गने झैँ 3 वर्षभित्रमा मोआबको गौरव र त्यसका सबै मानिसहरू तुच्छ ठहराइनेछन्। त्यसका बाँचेकाहरू चाहिँ साह्रै थोरै र कमजोर हुनेछन्। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।